कृष्ण। मेरा प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, आज हजुरमाझ म सधैँ चाहिँ भाग 11 लिएर उपस्थित भएको छु। आज हामी सधैँ चाहिँ आज पनि धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकबाट अध्याय 2 को भाग 11 लिएर उपस्थित भएको छु। त्योभन्दा अगाडि आउनुहोस्, हामी सबैजना छोटो मिठो कीर्तन गर्छौँ। हिजोसम्म मसँग करताल उपलब्ध थियो, तर आजबाट मेरो करताल उपलब्ध छैन मसँग। करताल नभए पनि भगवान्ले भन्नुभएको छ, हरे नाम हरे नाम हरे नामैव केवलम कलो नास्तेव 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 गतिरन्यथा। केवल हरिको नाम, केवल हरिको नाम, केवल हरिको नाम। यस कलियुगमा भगवत प्राप्तिको अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन गाइस। त्यसै कारणले सबैजना दर्शक श्रोताहरूलाई यो कुरा भन्न चाहन्छु कि म हजुरमा फेरि लिएर आइसकेको छु भाग 11। ल आउनुहोस्, सानो कीर्तन गरेर हामी भाग 11 प्रस्थान गर्ने समय त। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। यशोदानन्दन व्रज जन रञ्जन यमुना तीरवनचारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। यशोदानन्दन व्रज जन रञ्जन यमुना तीरवनचारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ओ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। जय राधा राधा दामोदर राधा दामोदर श्री राधे। जय राधा राधा कान्त राधा राधा कान्त राधे। जय जय प्रभुपाद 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 जय श्रील प्रभुपाद। निताई गौर हरि बोल हरि बोल हरि बोल निताई गौर हरि बोल। एवं विश्वपाद परमहंस परिव्राजक आचार्य तत्सत श्री श्रीमद अभय चरणारविंद भक्तिवेदांत स्वामी श्रील प्रभुपाद की जय। इस्कॉन ब्युटी फाउंडर आचार्य श्री भक्तिवेदांत स्वामी श्रील प्रभुपाद की जय। निताई गौर हरि प्रेमानंदे हरि हरि बोल। ल भक्त सज्जन वृन्दहरू, हजुर माझमा उपस्थित भइसकेको छु छोटो मिठो भिडियो लिएर, भाग 11 लिएर। यतापट्टि मेरो टिकटक लाइभ चल्दैछ। लाइभ हेर्दै हुनुभएका दर्शकवृन्दहरूलाई पनि मेरो त्यो युट्युबमा भिडियो दैनिक रूपमा प्रस्तुत हुन्छु म। कृपया सबैजनाले मेरो बायोमा लिङ्क छ, गएर सबैजनाले हेरिदिनु होला है त। अब त्योभन्दा अगाडि हामी छोटो मिठो मङ्गलाचरण गरेर हामी फेरि भिडियोमा प्रस्थान गर्नेछौँ है त। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूत स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवं श्रीरूपं सागरजातं सागर रघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता विशाखान्वितं स श्री राधा कृष्ण पादान् सहगण ललिता विशाखान्वितं स। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपीश गोपिकाकान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो नमो ब्राह्मण्ये देवाय गोब्राह्मण्ये हिताय जगताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पञ्चतत्त्वमकं कृष्ण भक्तरूपस्वरूपकं भक्तवतार भक्ताख्यं नमामि भक्तशक्तिकं नमो महावदन्याय।
कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौर विषय नमः। नित्यानन्द मन्दिर कर्णलं कुण्डलं चैतन्य अग्रजरूपेण पवित्र कीर्तिपुतलं। हरे कृष्ण हरे कृष्ण। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत शिवस्ति गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम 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 हरे हरे, कृष्ण हरे कृष्ण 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 हरे हरे, राम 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 हरे हरे, कृष्ण हरे कृष्ण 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 हरे हरे, राम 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 हरे राम राम हरे। सबैजना है छोटो पानी पान गरौँ अनि त्यसपछि सुरु गरौँ है त। जलपान गरिसकेका छौँ, अब हामी सुरु गरौँ। हामी अहिले श्री धर्म उत्कृष्टताको मार्ग भन्ने ग्रन्थबाट अध्याय 2 को भाग 11 लिएर प्रस्तुत भएको छौँ आज है त। कृष्णलाई स्वीकार गरौँ र भ्रमलाई तिरस्कार गरौँ भन्ने अध्यायको शीर्षक रहेको छ। ल अब आउनु अगाडि पढौँ। भक्तियोगी वासुदेव भगवती भक्तियोग प्रयोजित जनस्यास्य वैराग्य ज्ञान हेद उक्तमा भनिएको छ। भगवान श्री कृष्णप्रति भक्तिमय सेवा गऱ्यौँ भने हामीले तुरुन्तै अहेतुकी ज्ञान प्राप्त गर्दछौँ र संसारबाट विरक्ति हुन्छौँ भनेर यहाँ वर्णन गरिएको छ। यो चाहिँ श्रीमद् भागवतको प्रथम स्कन्धको द्वितीय अध्यायको 7औं नम्बर श्लोकमा वर्णन गरिएको छ है त। हो, अब हामीले यहाँबाट यहाँसम्म पढेका थियौँ, यहाँबाट पढ्नुपर्छ 11मा। कहिलेकाहीँ मानिस सोध्दछ, के तिमी भगवानको दर्शन गरेका छौ? भगवानको दर्शन गर्न त्यति कठिन छैन। तिमीले भगवानप्रतिको प्रेम विकसित गर्यौ भने तिमी भगवानको दर्शन पाउन योग्य हुन्छौ। त्यसपछि तिमीले प्रत्येक क्षण भगवानको दर्शन गर्न सक्नेछौ। यो नै सूत्र हो। यदि तिमीले आफ्नो कृष्ण चेतनाको स्तर भगवानलाई हरेक क्षण आफ्नो हृदयमा दर्शन गर्न पाउनेसम्म विकसित गर्न सक्यौ भने शास्त्रमा सिफारिस गरिए अनुसार यस भौतिक जगतमा भगवानको दर्शन गर्न सक्दछौ। उदाहरणका लागि श्रीमद् भागवत गीतामा श्रीमद् भागवत गीता को 7 अध्यायको 8औं नम्बर श्लोकमा भनिएको छ, भगवान श्रीकृष्ण भन्नुहुन्छ, रसोऽहमप्सु कौन्तेय, म पानीको स्वाद हुँ, म यसरी पनि पानी, यदि तिमीले पानीको स्वाद भगवान श्रीकृष्ण हुनुहुन्छ भन्ने कुरा सम्झ्यौ भने, सम्झना गर्यौ भने म पनि तिमीले भगवान श्रीकृष्णको दर्शन गर्न सक्दछौ। के यसो गर्न कठिन छ? छैन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, प्रभास्मि शशि सूर्य, यो सूर्य र चन्द्रमाको किरण म हुँ। यदि पानी पिउँदा तिमीले भगवान श्रीकृष्णको स्मरण गर्ने बिर्स्यौ भने सूर्य र चन्द्रको किरण देखेर तिमीले भगवानको स्मरण गर्न सक्दछौ। यदि कसैले भगवानको दर्शन गरेको छैन भनेर सोधे हामीले भन्न सक्दछौँ, हो, हामीले र तिमीले पनि सूर्य किरणको रूपमा दर्शन गरेका छौँ, किनभने भगवानको सूर्य किरणको किरण म हुँ भनेर भन्नुभएको छ। कसले सूर्यको प्रकाश देखेको छैन? यसरी पानीको स्वाद लिँदा, सूर्यको प्रकाश देख्दा कसरी भगवानको दर्शन गर्न सुरु गर्नु पर्दछ?
यसरी भगवानको स्मरण गर्नु भने उहाँको दर्शन गरेर सरल नै होस्। भगवान श्री कृष्ण ब्रह्मा भन्नुहुन्छ, उहाँको दर्शन गर्न, उहाँ नामको दर्शन गर्न, उहाँको दर्शन गर्न, दर्शन नाम जप कीर्तन गर्दा बारेमा व्याख्या गर्दा, उहाँका बारेमा व्याख्या गर्दा उहाँको दर्शन गर्न सकिन्छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम, श्रीमद् भागवतको 7 स्कन्धको 5औं अध्यायको 23औं नम्बर श्लोकमा भनिएको छ। जब भगवान श्री कृष्णका बारेमा सुन्दछौँ, हामीले उहाँको दर्शन गर्दछौँ। त्यस समय उहाँको दर्शन गर्दछौँ। भगवानको दर्शन गर्ने प्रक्रिया नै यही हो भनिएको छ यहाँ। त्यसै कारणले सबैजनाले भगवानको दर्शन गर्ने प्रक्रिया जुन शास्त्रमा वर्णन गरिएको छ त्यही प्रक्रियालाई अवलम्बन गर्दै अगाडि बढ्नुहोस्। आजको लागि यति नै। सबैजना भक्तहरूले यति बेरसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया सब्सक्राइब गरेर लाइक सेयर गर्न नबिर्सिनुहोला। हरे कृष्ण, जय राधेश्याम, निताई गौरी प्रेमानन्द, हरि हरि बोल।